सदरमुकाम भन्दा पनि अञ्चलाधीश कार्यालय, सदरमुकाम त घोराइ भोगेर अञ्चलाधीश कार्यालय थियो यहाँ। अञ्चलाधीश कार्यालय यो पछि गएर के छ भनेपछि अब भन्न त यहाँका जिम्मेदारले जग्गा दिएनन् भन्ने चार्ज लगाएका छन्, तर के छ भनेपछि राजनीतिक कारणले गर्दाखेरि नै यो यहाँबाट के छ भने अञ्चलाधीश कार्यालय उठाइया हो भन्ने पछि हामीलाई थाहा भयो। तुलसीपुरमा के अरे त्यो हाम्रो यो शरदचन्द्र शाहको बुवाले त्यो दुईटा घर फलाबाङको र दरबार भनौँ, फलाबाङको र त्यो अञ्चलाधीश कार्यालयको जो बसेको थियो पहिले, अहिले हस्पिटल जहाँ छ, यिनी दुईटा दरबार किनेपछि अनि त्यो अञ्चलाधीश कार्यालय पछि के छ भने अर्को अञ्चलाधीश नियुक्ति हुने बेला डाइरेक्ट हुँ बस्ने भनेर महाराजधिराजबाट राजाबाट त्यतिखेर महेन्द्रबाट उहाँलाई सोध्ने भएपछि अनि दसैँमा टिका लाउन गएको बेला बेचिन्छन्। बेचेपछि अनि अब राजा रजौटा हराइगयो, अब यो हाम्रो दरबार के काम भनेर अनि त्यो दरबार किनेपछि अनि 15 सालमा त अब कङ्ग्रेस सरकार बनाएको थियो, 17 सालमा गएर के छ भनेपछि अब बुवा काङ्ग्रेसको स्वतन्त्रता सेनानी अमरराज शर्मा बुवाको नाम हो। त्यसपछि के छ भनेपछि अनि 17 सालपछि पञ्चायती व्यवस्था आयो अनि अञ्चलाधीश कार्यालय वहीँ बस्ने, तुलसीपुरमा बसाल्ने भन्ने निर्णय भयो।
अञ्चलाधीश उता सरेपछि बजारहरू पनि उतैतिर गए।
बजार सार्नका लागि पनि धेरै षड्यन्त्र भयो। यहाँबाट त्यो तुलसीपुर घोराई तुलसीपुरको जुन बाटो यो अहिले पिच बनेको छ त्यो बाटो मानपुरलाई छोएर गएको थियो सर्वे अनुसार। अनि पछि के छ भनेपछि अब त्यो बाटो यहाँ भयो भने त यहाँको जो गुप्ताहरू उत्तर प्रदेशबाट आएर यहाँ बसोबास सबै पुरै घरै छन्, अझ पनि उनीहरूको जमिन बेचेका छैनन्, बाउको पुर्खौली सम्पत्ति भनेर जो हामीहरूसँग लिएका थिए यिनीहरूले। अब यो बाटो यहाँबाट गयो भने त उठ्दैनन्, यो नउठ्यो भने त तुलसीपुरको बजार बस्दैन भनेर अनि यो बाटोलाई फेरि बिजोरी सारे। सायद मलाई लाग्छ थकालीको पाला, चन्द्रमान थकालीको पालामा हो कि के हो जस्तो लाग्छ मलाई। अनि त्यो त्यहाँ सर्यो। अनि यतातिर यो नेपालगञ्जको बाटो पनि यो बिजोरीबाट के छ भनेपछि उहाँसम्म के अरे के बाटो भन्थ्यो त्यतिखेर, बाख्रेको बाटो, पहिले त्यही बाटो ट्र्याक्टरहरू हाम्रा गाडीहरू, हाम्रो पनि गाडी थियो त्यतिखेर, हाम्रो गाडीहरू त्यही बाटो हिँड्थे
अमिलियाबाट जाँदैन थियो।
अमेरिकाबाट जाँदा। पछि त्यो पञ्चायती व्यवस्था आएपछि मलाई लाग्छ देवेन्द्र गिरीले त्यो उपसभापति भएपछि त्यो बाटो खोल्नु भयो जस्तो लाग्छ।
अहिले यो बाटो पनि पूर्ण रूपमा बन्द जस्तो छ।
अहिले त यो बन्द छ, तर अब अहिले के छ भने अब खोल्ने लगभग लगभग अब यहाँबाट मलाई लाग्छ बिजोरीबाट हाम्रो त्यहाँ जलकुण्डी भन्ने हाम्रो यो सीमा पर्छ ठ्याक्कै हाइवेमा। जलकुण्डी पुग्न मलाई 21-22 किलोमिटर मात्रै छ र यता पहाड छैन, उताको जत्रो ठुलो पहाड छैन, अमिला जस्तो छैन, एकदम टर्निङ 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 भएर गएको छ।
अमिलियाको जस्तो छैन।
अब यतातिर त बाटो अब डुडुवासम्म क्लियर भइसकेको छ, पिचै भइसकेको छ। उता 4 किलोमिटर बबईको पुललाई लाग्छ। अब उताबाट के छ भने 8-10 किलोमिटर ट्र्याकमा 6 किलोमिटर मात्र ट्र्याक खोल्न बाँकी छ। अहिले अलिकति पैसा परेको रहेछ 50 लाख जति, त्यसले अलिकति ट्र्याक खोलेको छ। मलाई लाग्छ नेक्स्ट इयरबाट त्यो बाटो पनि सायद खुल्छ कि जस्तो।
अहिले अवस्था, यहाँको अवस्था कस्तो छ?
अब पहिले त मलाई लाग्छ दाङमा त्यत्रो बजार थिएन, घोराइभन्दा पनि ठुलो। दाईहरूका साथीहरू घोराइबाट बियर खान यहाँ आउँथे भन्ने मैले सुनेको थिएँ त्यो बेलामा, होइन? त्यत्रो बजार थियो। र मैले थाहा पाउँदाखेरि पनि पुरै बजार थियो। अनि यो तिहारमा यहाँ ठुलो जुवा हुन्थ्यो, अनि जुवा खेल्ने ओल्ने पश्चिमबाट बाबुसाहेब ठकुरीहरू पनि आएर त 15-20 दिनसम्म यहाँ जुवा हुन्थ्यो भने। अनि यहाँको प्रसिद्ध एउटा के थियो भने यो गुप्ताहरूले रामलीला गर्थे। यहाँनिर एउटा चौर छ, त्यो चौरमा के थियो भनेपछि आफै कलाकार भएर पुरा धार्मिक रीतिरिवाज अनुसार उनीहरू ब्रह्मचर्यमा रहेर हनुमानको पाठ खेल्ने दशरथको। एकचोटि म पनि जनकको रोल खेलेको छु त्यो रामलीलामा। र सारा दाङको मान्छे, पहाडका मान्छेहरू, बेलौतीहरू बेच्न ओर्न आउने धेरै ठुलो फेमस रामलीला हुन्थ्यो। अलिअलि नाच्ने मान्छेहरू, ढोल बजाउने मान्छेहरू इन्डियाबाट ल्याउँथे र निकै ठुलो बजार थियो, सारा दाङको मार्केट नै यही थियो। अनि पछि पछि बिस्तारै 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 विस्थापित हुँदै गयो।
त्यसपछि पनि हामीले प्रयास गरेर एक राज्य मान्य हुने बेला एउटा सोच लगाएर ब्याङ्क ल्यायौँ अनि बाटो ल्यायौँ। अनि म आफै वडाध्यक्ष भएपछि बिजोरीभन्दा पहिले मैले यहाँ बत्ती बालेँ, बत्ती बल्यो यहाँ, अनि बाटो ग्राभल भयो।
बाटो ग्रेभल भयो।
अनि त्यसरी के छ भने सुस्ता यो अलिकति अनि साझा संस्थाहरू थिए, अफिसहरू अरू पनि खुला थियो, सानो मार्केट बन्दै थियो। त्यही बेला फेरि माओवादी एट्याक भयो, अनि ब्याङ्क पनि विस्थापित भयो, सबै चिज विस्थापित भए, अनि हामी पनि विस्थापित भयौँ। अब त्यसरी के छ भने शून्यमा थियो। अब अहिले फेरि अटोमेटिक आफै मान्छेहरूले पनि बुझ्न लागे दूरी। हाम्रो दाङको सबभन्दा ठुलो प्रब्लम के रह्यो भने म पनि बाहिर नजाँदासम्म त थाहा थिएन, बाहिर गयो, म पनि विदेशमा गएर त्यहाँ आधा घन्टाको दूरी, ड्राइभिङको दूरीमा सबभन्दा नजिक कोही साथी छ भने नजिकको साथी भन्छ। तर हाम्रो यहाँ दाङमा के छ भनेपछि मैले सानैबाट थाहा पाउँछु राजनीति गर्ने हुनाले, यही घोराई तुलसीपुरको बिचमा पनि कुनै चिज ल्याउन पर्यो भने ताना तान, मारामार, पिटापिट भयङ्कर ऊ भएर पनि हाम्रो दाङमा धेरै विकास हुन सकिन, मानपुर कोल्याप्स भयो। यिनी धेरै कारण छन्।
मुख्य कुरो राजनीतिक कारणले नै बजार यो यस्तो भएको हो।
मानपुरलाई उठाउन जग्गा दिएनन् भनेर के छ भनेपछि चार्ज लगाइयो, तर त्यहाँ हाम्रै बाजेहरूको जग्गा के छ भने अधिकरण गरे।
तुलसीपुरमा।
तुलसीपुरमा शिवप्रसादजीको, जदागाउँ शिवप्रसाद बाजेको के अरे जीको, अनि हाम्रो के छ भनेपछि झगु प्रसादजीको सबैको अधिग्रहण गर्यो भने मेरो बुवाको पनि त अधिग्रहण गर्न सक्थ्यो नि यहाँ सरकारले, राजाको अगाडि त केही लाग्दैन थियो। ल है यो अधिग्रहण गऱ्यौँ भनेर भने अब तर दोष के लगाइदियो भने बुवा काङ्ग्रेसमा आउनाले ए काङ्ग्रेसले जग्गा दिएन भनेर एन्टी काङ्ग्रेस एन्टी राजनीतिक मान्छेहरूलाई गर्नको निम्ति के छ भने त्यतिखेर पञ्चहरू थियो, पञ्चायतको मान्छेहरूले चार्ज गरे। कोइलाबास पनि अब ठुलै मार्केट थियो। अब म नै हामी पढ्न जाने बेला त्यही बाटो हिँड्दै जान्थ्यौँ, हिँडेर यहाँबाट कोइलाबास बाजेहरू कुमार जाने बेला सबै भनौँ न त्यतिखेर अलिकति पुग्दा मान्छेहरू र हाम्रो नुन मट्टीतेल जति पनि चिजहरू भेली चिनी सबै ल्याउने घोडाबाट ल्याउने साधन कोइलाबास हो। अब कोइलाबास पनि अब पुनः अलिअलि अब बाटो बन्दैछ, पिच बन्दैछ भन्ने सुनिरहेको छु, हुँदैछ। र मानपुर पहिलेभन्दा अब बिस्तारै बिस्तारै, किनभने हाम्रो अब दुईवटा पुल बनिसके, एउटा ललोरामा बन्यो, एउटा यो कपडा देवी जाने पुरानो हाम्रो एयरपोर्ट जाने बाटो, त्यहाँ पनि पुल बनिसक्यो, यता माथि पनि पुल गर्दै अब हामी विदिन 3 किलोमिटरमा तुलसीपुरसँग हामी के छ भनेपछि नजिक छौँ। र हाम्रो सबभन्दा प्लस पोइन्ट के छ भने हामीसँग पानी प्रशस्त छ, यहाँ ग्वारखोलाको पानीको स्रोत धेरै छ र सबभन्दा प्रोडक्टिभ एरिया दाङको यही हो। यहाँ 24 बाह्रै मास पानी हामीले पाउँछौँ। त्यसकारण सुस्वस्थ मान्छेहरूको आकर्षण यतातिर अब बढ्ला जस्तो लाग्छ मलाई। र फेरि निकट भविष्यमा यसले यो ठाउँ गुल्जार होला जस्तो।
यहाँ अहिले पनि बसोबास छ।
टोटल गुप्त अहिले सब तुलसीपुर यहाँबाट अहिले एक घर छ, दुई घर छ भनौँ, धेरै एक दुई घर छ। र यहाँ एकजना 18 सालतिर हो कि अझ त्योभन्दा पहिले हो है, काठमाडौँबाट एकजना हेल्थ पोस्टमा काम गर्ने एकजना मेदनी विक्रम सिजापति भन्ने मान्छे यहाँ आउनुभयो। आएपछि
अहेवा।
अहेब भएर आउनुभयो। अनि उहाँको कार्यकाल सिद्धिएपछि उहाँ फर्किन लाग्नुभयो। फर्किन लागेपछि ओहो यहाँ त केही पनि छैन, अब त यो छोरा बुवाहरूले सबले बसेपछि यहाँको सबै हाम्रा भनेर तपाईँ त यहीँ बस्नु पऱ्यो डाक्टर साहब, तपाईँ यहीँ बस्नु पऱ्यो भनेर अनि उहाँ यहीँ बस्नु। र मलाई लाग्छ पुराना मान्छेहरू डाक्टर मेदनीसँग औषधि नगराएको, उपचार नगराएको मान्छेहरू बिरलै होला। र त्यो पनि एउटा मानपुर बजारको आकर्षणको केन्द्र थियो। अहिले उहाँहरू खास के छ भनेपछि यो ललितपुरको
कुमण्डल।
कुपन्डोलबाट आउनुभएको रहेछ। अहिले उनको छोरा, एकजना छोरा, जेठा छोराले नागार्जुन भन्ने बोर्डिङ चलाएर उनी बसिरहेछ। माइलो छोरा अस्ट्रेलियामा छ, कान्छो अहिले यहीँ उनले पनि त्यही आफ्नै बुबाको पेसा आयुर्वेदतिर गरेर यहीँ बसिरहेछ। अनि 2020 सालमा यहाँबाट पञ्चधारा मलाई लाग्छ कृष्णमान थकाली, अरे के अरे कृष्णमान श्रेष्ठ भन्ने अञ्चलाधीश हुनुहुन्थ्यो, बडा दिमाग भएको मान्छे हुनुहुन्थ्यो। उहाँले यो बजारको पोल पोलमा बत्ती बाल्नु भएको थियो त्यतिखेर।
अनि त्यसपछि त्यो बालाजुको धाराको डिजाइनमा यहाँ नजिकै यहाँबाट आधा किलोमिटरको तल पञ्चधारा बनाउनु भएको छ। र त्यो अहिले पनि तपाईँ गएर हेर्नुहोस्, फर्स्ट क्लास पानी 24 घन्टा फ्लो भइरहेछ।
अझै पनि त्यो पानी
दुईचोटि मर्मत भयो भनौँ, दुई तिनचोटि।
अनि दुई तिनचोटि मर्मत भयो, एकचोटि म वडा अध्यक्ष भए बेलामा मर्मत गरेँ। अहिले पनि बजेट परेको छ मर्मत, निकै राम्रो।
अब थियो अहिले अवस्था
अब यो कस्तो छ भन्नुहुन्छ भने बिजौरी, अब पहिले बिजौरी शून्य थियो। अब बिजौरीमा के छ भनेपछि अलिकति मार्केट बढाएको छ त्यहाँ, तर त्यहाँ पनि अव्यवस्थित भइरहेछ। हुन त त्यहाँ के अरे यो उद्योग छ, उद्योग विकास कि के भन्छ, उद्योग वाणिज्य सङ्घको ऊ छ।
उद्योग वाणिज्य
अब नगरपालिका भइसकेपछि के छ भने नगर विकास पनि अब यसमा इन्क्लुड भइसक्यो। तर यहाँ कहीँ पनि प्लानिङको हिसाबले अझसम्म ऊ भएको छैन। र अब सरकारको एक त नियमै, नेपाल सरकार नियमै पनि एउटा छैन क्या। अब कहिले दुई मिटरको बाटोभित्र 5 मिटरको भन्छ, कहिले 6 मिटरको भन्छ, न के भन्छ के भन्छ। यो त के गर्नु पर्थ्यो भनेपछि नगर विकासले या नगरपालिकाले ल यो सहरी एरिया है भनेर छुट्याइदिनु पर्थ्यो र त्यहाँ प्लानिङ अनुसार के छ भने सहर बसाउने कोसिस गर्नु पर्थ्यो। अब यहाँ त के छ भने त्यो जग्गाको किनबेच दलालहरू भनौँ कि के भनौँ, अब उहाँहरू जग्गा किन्नुहुन्छ अनि आफ्नो हिसाबले प्लटिङ गर्नुहुन्छ, अनि न पानीको व्यवस्था न बिजुलीको व्यवस्था। त्यसले गर्दाखेरि यहाँ त अझ त्यति लोड आइपुगेको छैन। तर बिजौरीमा त्यसको सिनेरी अलिअलि देखिरहेछ अव्यवस्थित। मलाई लाग्छ 3-4वटा त ठुला ठुला, तिनवटा त ठुला ठुला मिठाईका पसलहरू थिए, अनि कपडाका थिए, जुत्ताका थिए।
थियो तर यतापट्टि यो लाइन कहाँसम्म भयो त्यसलाई पता छ।
करिब 60-100 घर जति, 100 घर जति त्यही गुप्ताहरूकै।
पश्चिम दाङका लगायत सम्पूर्ण क्षेत्रका मार्केट बजार क्षेत्र यही थियो।
अब यो बिएसु मेरो श्रीमतीको मामा के अरे माइत रामपुर हो। उसको आमा पनि माइत जाने बेला यहीँबाट सामान सासूले लगेर जानुहुन्थ्यो र यसले बच्चामा यहाँ साइनबोर्ड पढ्ती गरे क्या, पढे 4 वर्ष हो, मेरो छोरी त धेरै पढ्न जाने रहेछ भनेर आमा खुसी हुनुभएको थियो भन्छ, सुनाउँछ उसले स्मरण। जसपुरा उसको मामा कृष्ण किशोरको बहिनी हो यो पूर्व सांसद।
ए
त्यसकारण त्यसबाट पनि थाहा हुन्छ कि यो निकै पुरानो।
दिएको छ छैन यो बजारको लागि व्यवस्थापन गर्नुपर्छ, फेरि पहिलेको जस्तो बनाउनुपर्छ भन्ने चिज।
अब यो कस्तो हुन्छ भने भाग्य के अरे कसैलाई थिचौँ भनेर केही चिज थिचिने रहन्छ, मलाई यहाँसम्म लाग्छ। यो मानपुर बिजुरीलाई थिच्नका लागि धेरै प्रयास भयो, तर हाम्रो बुवाहरूले के छ भनेपछि मेरो बुवा बाजेले नै खास जनता पाठशाला भन्ने बिजौरीमा खोलेर इन्डियातिरबाट अनि यहाँकै मान्छेहरूबाट एउटा विद्यालयको सुरुवात गरेर अनि त्यो जनता विद्यालय भयो, अनि त्यो जनता माध्यमिक विद्यालय भयो, क्याम्पस भयो, अनि फेरि अनि त्यसपछि बुवाहरू त्यही उसमा लागेर अनि हाम्रो परिवारले 1200 बिघा जग्गा दिएर अनि विश्वविद्यालयको पनि स्थापना भयो।
विश्वविद्यालय भयो।
र बौद्धल आएपछि पहिलो सिनेटर हाम्रो बुवा हुनुहुन्थ्यो र त्यसमा सबैको सहयोग भनौँ, सबै यहाँको जिम्मेदारहरूले दिनुभयो। अनि त्यसमा नरहरिनाथजीको पनि ठुलो, योगी नरहरिनाथजीको पनि ठुलो भएर अब त्यो विश्वविद्यालय बन्यो। अब विश्वविद्यालयको जुन रूपमा विकास हुनुपर्ने हो राजनीतिक कारणले गर्दाखेरि उही देशको जस्तै भाग आधारमा अहिले त्यो जे होस् सेतो हात्ती जस्तोमा परिणत भएको छ। अनि आयुर्वेदको छ यहाँ इन्स्टिट्युट छ बिजौरीमा। अब सुस्त सुस्त के छ भनेपछि मान्छेहरू अब एकातिर आकर्षित भएपछि दुई तिनवटा उद्योग पनि बिजौरीमा खुलेका छन्। अब त्यो फ्लो यतातिर पनि अब बढ्ला, किनभने तुलसीपुरलाई बढाउने ठाउँ छैन। अब पुलहरू बन्यो भने यतातिर त्यो फ्लो बढ्छ भन्ने हामीलाई धेरै आशा लाग्छ। र राजनीतिक रूपमा के छ भने अब अहिले वर्तमान मेयरले त अब जुन बजेट आउँछ त्यही दिने हो क्या। अब सकभर हामी के छ भनेपछि अब केही शैक्षिक चिजहरू, इन्स्टिट्युटहरू अनि स्वास्थ्यको केही इन्स्टिट्युटहरू, केही उद्योगहरू आयो भनेपछि हुन्थ्यो भन्ने उसमा लागेका छौँ भनौँ, आशावान छौँ। अब त्यतिखेर त मोहर सुक्काको आधारमा पाउँथ्यो, होइन। अब मभन्दा त अब मलाई त त्यति थाहा छैन, तर बुवाहरूले भन्नुहुन्थ्यो अब त्यो 3 रुपियाँ तोला सुन थियो भन्नुहुन्थ्यो, होइन। अब त्यो पछि 300 भयो। अब त्यो धार्नीका हिसाबले अब मोहर रुपियाँ 1 रुपियाँ धार्नी मासु धेरै सस्तो थियो, तर पैसा थिएन। अब त्यतिखेर सस्तो थियो तर पैसा थिएन। अनाजबाट साटपेट हुन्थ्यो। अब यही घर 13 सालमा बनायो, काठमाडौँबाट मिस्त्री ल्याएर बनायो यो घर। अनि पछि अनि ज्याला दिने पऱ्यो। अब त्यतिखेर चाँदीका खप्टा बुवाहरूले दिनुभयो, लौ लैजाऊ भनेर। ओहो बाजे यो त बोक्न गाह्रो हुन्छ, हामीलाई नोट देऊ भन्थे। अब त्यो पैसाको पनि सर्टेज निकै थियो।